ल, यहाँ चाहिँ वाचिपाको लागि तयारी हुँदैछ मासु, के अरे लोकल चिकन। त्यस्तै गरेर यता चाहिँ हाम्रो सेर्केम्बाको लागि चाहिँ किमा तयारी हुँदैछ है। ल, यो सेर्केम्बाको लागि चाहिँ हामीले यहाँनिर किमा रेडी गरिसकेका छौँ। यसमा हामीले चाहिँ चप गरेको कोरिएन्डर राखेको छौँ। यसमा अब हामीले अदुवा लसुनको पेस्ट पनि लगाइदिने, लिटल बिट अफ स्वाद अनुसार हामीले साल्ट पनि लाउन सक्छौँ। ल, मिक्स गरिदियो भाइ, थोरै नुन लगाइदियो भाइ। फर्दर फ्लेभरको लागि चाहिँ हामी यहाँ थोरै अलिकति मसला पनि लगाइदिन्छौँ यसमा। बास, हामी एड गरौँ यसमा चाहिँ याङबेन। अनि ल, यतापट्टि हाम्रो वाचिपा तयार हुँदैछ र वाचिपाको लागि हामीले राइस चाहिँ रेडी गरिसकेका छौँ। र यहाँ चाहिँ हामीले चाहिँ बर्न फेदर हाम्रो जुन छ कुखुराको चाहिँ एकदमै मसिनो गरी डस्ट बनाएर राखेको थियो, त्यो बर्न फेदरलाई चाहिँ हामीले यहाँ लाएर चाहिँ मिक्स गर्दैछौँ। वाचिपा तयारी गरेर राख्दैछौँ है। तेल तताउने र तेल तताइसकेपछि अलिक फास्ट गर है, एकदम हल्का लोकल चिकन। फाइनली हाम्रो चाहिँ भइसकेको छ। अब हामी चाहिँ राइस लाएर चाहिँ मजाले यसलाई चाहिँ फ्राई गर्दैछौँ है। ओके। यहाँ चाहिँ हामीले वाचिपालाई चाहिँ प्लेटिङ गर्दैछौँ। वाउ, यहाँ राखिदिउँ। बनाउनु चाहिँ पर्यो। So nice, it's called wachipa. यसरी नै प्लेटिङहरू गर्नु है। आज के छ गाइज?
आज हाम्रो याङबेन करी,
वाचिपा। My goodness, so awesome food है। So okay, thank you so much all of you guys.
Thank you, sir.